दर्शकबिन नमस्कार, हेलो खबरमा यहाँहरूलाई स्वागत छ। नेपाली चलचित्र छक्का पन्जा 2 रिलिज भएको लामो समय भइसक्यो र पनि युट्युबमा आएको छैन। अन्य नयाँ नयाँ फिल्महरू चलेको केही महिनामै युट्युबमा आइसकेका छन्। दर्शकबिन, यस्तैमा हामीले आज युट्युबमा आएका र युट्युबमा आएर पनि मिश्रित प्रतिक्रिया पाएर दीपक दिपामाथि तेर्सिएका कमेन्टको बारेमा हामीले भिडियो तयार गरेका छौँ। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, नेपाली चलचित्र धुम 3 युट्युबमा सार्वजनिक भएको छ। यो चलचित्र यसै साता साईराम पिक्चरको युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको हो। उक्त फिल्म अहिले युट्युबमा हिट छ। हुन त आजकल सिनेमाघरमा पानी पनि नमागेका चलचित्रहरू युट्युबमा निकै हिट हुने गरेका छन् र यो फिल्म हेर्ने दर्शकहरूले मिश्रित खालको कमेन्ट गरेका छन्। कसैलाई फिल्म साह्रै मन पर्यो भनेका छन् भने कसैले युट्युबमा छिटो फिल्म आउँदा जयकिसन बस्नेतलाई धन्यवाद व्यक्त गरेका छन्। केही कमेन्ट दीपक दिपातर्फ सोझाएका छन्। 2074 सालको असोजमा रिलिज गरिएको फिल्म छक्का पन्जा 2 त्यो बेला निकै हिट भएको थियो र त्यो हिट भएको बेलामा पनि नेपाली फिल्महरू सम्बन्धी सबै रेकर्ड तोडेको थियो त्यो फिल्मले भने त्यो फिल्मले करोडौँ कमाएको पनि थियो र करोडौँ कमाएको फिल्म अहिलेसम्म पनि किन युट्युबमा आएन भनेर दर्शकहरूको आक्रोश बढेको छ। अहिले प्राय नेपाली फिल्मको कमेन्ट बक्समा हेर्ने हो भने दीपक दिपामाथिको आक्रोश बढेको देखिन्छ, जहाँ छक्का पन्जा 2 किन आएन युट्युबमा भनेर कमेन्ट गर्ने दर्शकहरू निकै धेरै छन्। फिल्म युट्युबमा पर्खेर बसेका दर्शकहरूको आक्रोश निकै बढेको छ। हुन त दीपक राज गिरीले फिल्म अब हाम्रो हातमा नभएको र फिल्म छिट्टै युट्युबमा आउने भनेर केही अन्तर्वार्ताहरूमा भनेका पनि थिए र पनि फिल्म के कारण युट्युबमा नआएको हो भनेर दर्शकको चासो बढ्नु स्वाभाविक नै हो। फिल्म छक्का पन्जा 2 मा दीपक राज गिरी, प्रियङ्का कार्की, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ लगायतको अभिनय रहेको छ र फिल्म कुन दिन कहिले युट्युबमा आउँछ भनेर अझै पनि त्यसको कन्फर्म डेट चाहिँ आएको छैन।